साहित्य सिर्जना र शब्द वाचन।
साहित्य सिर्जना र शब्द वाचन एक मात्र तपाईको साथ।
दर्शकवृन्दमा म यही भन्न चाहन्छु कि हुन त कविता म कहिलेकाहीँ मात्र लेख्छु अनि कविता पढिरहन्छु सबैको, मलाई कविता पढ्न मन लाग्छ र कविताको विषय अलिकति अर्थात्मा भन्नुपर्दा कविता कविको जीवनको अर्को स्पन्दन हो सायद, म यति जान्दछु। कविता कुनै प्रयासमा लेखिन्न, यो त स्वयंलाई खुसी राख्नका निम्ति एउटै साधन हो सायद। यहाँ हाम्रा भाइ शान्ता अन्दाङबे भाइको कविताहरू निकै प्रभावमा छन्, बधाई छ यहाँलाई। निकै राम्रो राम्रो कविताहरू लेख्नु भएको छ हालमा। यहाँकै यथेष्ट अनुरोधमा मैले पनि कविता कोरेँ। यो कविता जुन चाहिँ तपाईँहरू समक्ष आएको छ, प्रतिक्रिया दिनुहोला। धन्यवाद। हजुरहरू समक्ष सानो कविता लिएर प्रस्तुत हुन लागिरहेको छु। कविताको शीर्षक छ सपना। हो मलाई याद छ ऊ बेसक मेरो सपनामा आएको। हो मलाई याद छ ऊ बेसक मेरो सपनामा आएको। फुस्रो मैलो दौरा सुरुवालमा उसले ढाका टोपी लाउन भने बिर्सेको थिएन। फुस्रो मैलो दौरा सुरुवालमा उसले ढाका टोपी लाउन भने बिर्सेको थिएन। मेरो छेउ उभिएर गयो ऊ, मेरो छेउ उभिएर गयो ऊ, मिठो अतरको बास्ना छर्दै। हातमा केही पुस्तकको ठेली लिएर ऊ तेर्सै लाग्यो। हातमा केही पुस्तकको ठेली लिएर ऊ तेर्सै लाग्यो, कान्लै कान्ला भएर। मैले बोलाएथेँ सपनामै, मैले बोलाएथेँ सपनामै, ए हजुर तपाईँको बाटो उता होइन, ए हजुर तपाईँको बाटो उता होइन, त्यता त मरेकाहरूलाई लैजान्छन्, जो हिँडिरहन्छन् उनीहरूकै गन्तव्यमा मौन लस्कर लिएर कहिले नफर्किने गरी। जो हिँडिरहन्छन् उनीहरूकै गन्तव्य पथमा मौन लस्कर लिएर कहिले नफर्किने गरी। यति भन्दा नभन्दै हिँडेको थियो ऊ फटाफट, यति नभन्दा नभन्दै हिँडेको थियो ऊ फटाफट, मलाई एकैछिन हेरिराखेर। कति छेउबाट उसको सामिप्यहरू चियाएको थिएछु मैले, कति छेउबाट उसको सामिप्यहरू चियाएको थिएछु मैले। हो उसको बलिष्ठ छातीमा त्यो दौराको तुना झरेर किताबमा अल्झिएको थियो। हो उसको बलिष्ठ छातीमा त्यो दौराको तुना झरेर किताबमा झरिएको थियो। र उसको कोमल हृदयले मेरो निम्ति अलिकति माया पोखाएर भने जस्तै लागेको थियो ऊ बेला। र उसको कोमल हृदयले मेरो निम्ति अलिकति माया पोखाएर भने जस्तै लागेको थियो त्यो बेला। ए हजुर म आउँछु कुनै दिन यही बाटो भएर, ए हजुर म आउँछु कुनै दिन यही बाटो भएर। तर रित्तो बाटो अझै एक्लै छ, तर रित्तो बाटो अझै एक्लै छ। सपनाका ती कान्ला कान्लामा दौडेको मान्छे कहाँ पुग्यो होला? सपनामा ती कान्ला कान्लामा दगुरेको मान्छे कहाँ पुग्यो होला? सोधिरहन्छु सपनालाई आजकल, सोधिरहन्छु सपनालाई आजकल। अझै देखे हुन्थ्यो त्यही दौराको तुना फुस्किएर आधा छाती देखिएको उतै गएको मान्छेलाई।
कतै देखे हुन्थ्यो त्यही दौराको तुना फुस्किएर आधा छाती देखिएको उतै गएको त्यो मान्छेलाई, र एकपल्ट फेरि हेर्न पाए हुन्थ्यो र भन्न मिले हुन्थ्यो, ए हजुर, तपाईँको बाटो उता होइन, त्यता त मरेकालाई लैजान्छन्, जो हिँडिरहन्छन् उनीहरूकै गन्तव्य पथतिर, जो हिँडिरहन्छन् उनीहरूकै गन्तव्य पथतिर मौन लस्कर लिएर कहिले नफर्किने गरी। धन्यवाद।